नमिलेको हिसाब र प्रेम। सरले पढाएका ती हिसाब जस्तै भयो तिम्रो प्रेम पनि, बुझ्नै गाह्रो। सरले पढाएका ती हिसाब जस्तै भयो तिम्रो प्रेम पनि, बुझ्नै गाह्रो। एक एक जोड्दा दुई हुन्छ सरले भन्नुभएको थियो, तर किन तिम्रो र मेरो मुटु जोडिँदा नतिजा शून्य आयो? कि त मैले गलत सुने, कि त सरले प्रेम पढाउन जान्नु भएन। सरले यो पनि भन्नुभएको थियो, हिउँ चिसो हुन्छ आगोले पोल्छ, तर तिमीले छोडेर गएदेखि मलाई हिउँ तातो लाग्न थाल्यो, आगोले पोल्न छोड्यो, पानीले प्यास मेटिन छोड्यो। कि त मैले गलत बुझेँ, कि त सरले प्रेम बुझाउन जान्नु भएन। आखिर केमा गएर ठोकियौ तिमी, आखिर केमा गएर ठोकियौ तिमी, जहाँ ठोकिएपछि तिमीलाई मेरो भएर बस्न मन लागेन। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला भिजाए मलाई। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला भिजाए मलाई। आखिर कहाँ पुगेपछि बदल्यौ तिमी, जहाँ पुगेपछि तिमीलाई मेरो भएकोमा पछुतो लाग्यो। आखिर कहाँ पुगेर थिचियो हाम्रो प्रेम, आखिर कहाँ पुगेर थिचियो हाम्रो प्रेम, जहाँ पुगेपछि फेरि कहिल्यै उठ्न सकेन। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। मेरो त कामना यति छ कि अब तिमीले ऊबाट कहिल्यै थिचिनु नपरोस्। आफ्ना ठानेकाहरूले थिचेपछि मान्छे फेरि उठ्न नसक्दो रहेछ। यति बेला म आफ्नै प्रेमको बन्द कोठाभित्र थुनिएको छु। यति बेला म आफ्नै प्रेमको बन्द कोठाभित्र थुनिएको छु, जहाँ भित्ताभरि तिम्रै यादहरू छन्, भुइँभरि तिम्रै यादहरू आँसु बनेर पोखिएका छन्। भित्तामा पर्दामा तिम्रै यादहरूको पर्दा लागेको छ, ढोकामा तिम्रो मान्छेले ताला लाएर गएको छ, त्यसको चाबी तिमीसँग छ। भित्र म निसासिएको छु, भित्र म निसासिएको छु, जति सक्दो चाँडो मलाई बाहिर निस्किनु छ, तर बहुत दुःखले बनाएको आफ्नै घरको भित्ता भत्काएर म कसरी बाहिर निस्क्यौँ? अब तिमी आफै भन त काली, अब तिमी आफै भन त काली, चाबी लिएर कहिले आउँछौ? मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। तिमीलाई हेर्ने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो गुनासो सुन्ने आधा कर्तव्य मेरो पनि त हो। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिमीलाई प्रेम गर्ने आधा मन मलाई पनि त छ। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो लगाइदिनु पर्ने। तिमीलाई छुने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो जोडिदिनु पर्ने। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो जोडिदिनु पर्ने। खुट्टा भुकाएर निदाउने आधा मन मलाई पनि त छ। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्गमध्ये एक एक अङ्ग मेरो होस्। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्गमध्ये एक एक अङ्ग मेरो होस्। तिमीलाई मेरो भन्ने आधा अधिकार मलाई पनि त छ। धन्यवाद। ठिक छ। झापामा कविता भनिरहँदाखेरि मलाई अलिकति सङ्कट छ, किन भन्दाखेरि सबैले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, त्यसो हुँदाखेरि मलाई अलिक गाह्रो पर्छ झापामा कविता भनिरहँदाखेरि चाहिँ।
म अर्को कविता सुनाउँछु। यो चाहिँ प्रेमभन्दा बाहिरको कविता र यो माहौल चाहिँ विश्वमा जुनसुकै सहरमा गए पनि यो माहौल चाहिँ भेटिन्छ। कविताको शीर्षक छ वेश्यालय। मैले यसको केही टुक्रा केही समय अगाडि मैले सामाजिक सञ्जालमा हाल्दाखेरि मैले केही आलोचना खेपेको थिएँ, तर हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यो माहौल दुबईमा छ, बिर्तामोडमा छ। मैले अस्ति भर्खर पनि महसुस गरेँ। म राति बिर्तामोडबाट 10 बजे घर जाँदै गर्दाखेरि त्यो माहौल मैले यहाँ पनि भेटेको थिएँ र ठ्याक्कै यो मेल खान्छ। कविताको शीर्षक छ वेश्यालय। सहरलाई एक चक्कर लगाएपछि भेटिन्छे एक सुन्दर युवती चोकैमा। सहरलाई एक चक्कर लगाएपछि भेटिन्छे एक सुन्दर युवती चोकैमा। छिपिएको रातमा कलिलो जवानी बोकेर यताउति डुलिरहेका उसका आँखा हेरेरै सजिलै अनुमान लगाउन सकिन्छ ऊ म जस्तै भोकाएका मान्छेहरूको पर्खाइमा छे। उसका ओठ बोल्नुभन्दा पहिल्यै हृदयले भनिसक्छ, कतिमा जान्छस्। तिर्खाएको मन बोकेर डुलिरहेको म गाग्रोभरि पानी भेट्टाए जस्तो गरी उसलाई हेरेरै आधा प्यास मेटाउँछु, बाँकी आधा प्यासले मलाई उसको कोठासम्म पुर्याउँछ। एकछिनको मोलमलाइपछि एकैछिनलाई भए पनि ऊ मेरी हुन तयार हुन्छ। एकछिनको मोलमलाइपछि एकैछिनलाई भए पनि ऊ मेरी हुन तयार हुन्छ। बिचरा म एक रातका लागि पनि उसलाई आफ्नो बनाउन सक्दिनँ। ऊ हैसियत हेरेर समय दिन्छे, एक रात, एक घन्टा वा एक पटक। उसलाई कमाउनु थियो, मलाई रमाउनु थियो। उसलाई कमाउनु थियो, मलाई रमाउनु थियो। आफ्नो स्वार्थ बोकेर पल्टिरह्यौँ एउटै बेडमा। न उसका आँखामा कुनै पश्चाताप थियो, न उसका कुनै अङ्गले प्रतिकार गरे मेरो स्पर्श। प्रेमिका भन्दा सजिलो गरी शरीर सुम्पिरही, सायद त्यो उसको कला हुनुपर्छ व्यापार गर्ने। पैसा नभएर दुःख पाउनुभन्दा पैसाका लागि दुःख गर्नु ठिक हो। पैसा नभएर दुःख पाउनुभन्दा पैसाका लागि दुःख गर्नु ठिक हो। सायद उसले यही सोची र एउटा अप्ठ्यारो बाटो अपनाई पैसा कमाउने। बिचरा ऊ आफ्नै कोठाबाट निस्किँदा पनि अनुहार छोपेर निस्किन्छे। बिचरा ऊ आफ्नै कोठाबाट निस्किँदा पनि अनुहार छोपेर निस्किन्छे र उही चोकमा उसै गरी उभिन्छे। चोकमा ऊ त्यसरी उभिएको देख्दा यस्तो लाग्छ, चोकमा ऊ त्यसरी उभिएको देख्दा यस्तो लाग्छ मानौ अहिलेसम्म उसलाई कसैले छोएको छैन। बिकिन्जेल पो ऊ जवानी बेच्छे, रूपरङ बेच्छे। बिकिन्जेल पो ऊ जवानी बेच्छे, रूपरङ बेच्छे। ग्राहक आउन छोडेको दिन ऊ कुन चोकमा गएर उभिन्छे होला। धन्यवाद। अब अन्तिम कविता र बेला बेला मलाई आमाले कराइरहनुहुन्छ, कति कार्यक्रम कार्यक्रम भनेर कुदेको भन्नुहुन्छ। आज पहिलोपटक आमा मेरो कविता सुन्न आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मानामाया गौतम, भान्जा भान्जी र बहिनी पनि आउनुभएको छ, उहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु म। कविताको शीर्षक छ मङ्सिर र यो कविता चाहिँ 2076 सालको मङ्सिरमा लेखिएको हो र यो कविता लेखिसक्न मलाई 2 वर्ष लागेको थियो। म उभिएको धरती आज किन बेसरी हल्लिरहेको छ? म उभिएको धरती आज किन बेसरी हल्लिरहेको छ? यो पृथ्वी भत्किन लागेको हो या मेरो मन? हरेक वर्ष मङ्सिर लागेपछि मन शिरशिर हुन्छ। हरेक वर्ष मङ्सिर लागेपछि मन शिरशिर हुन्छ। यस्तो लाग्छ तिम्रो घरको आँगनमा खाडल खनिँदैछ जग्गे बनाउन, जहाँ तिम्रो र मेरो प्रेम कहानी जलाइनेछ र सदा सदाका लागि तिमी अर्कैकी हुनेछौ। चितामा लास पोल्दै गर्दा जसरी लासले आगोसँग कुनै प्रतिकार गर्दैन, यता तिम्रो जग्गेमा मेरा सपनाहरूको हालत पनि त्यस्तै हुन्छ होला। मलाई मेरो जलेका सपनाहरूको खरानी पठाइदेऊ ल, मलाई मेरो जलेका सपनाहरूको खरानी पठाइदेऊ ल, त्यही खरानीले म मेरो निधार रङ्ग्याउनेछु। आजबाट तिम्रो भएँ, सधैँ तिम्रै हुनेछु भनेर उसलाई सिउँदो सुम्पिँदै गर्दा, आजबाट तिम्रो भएँ सधैँ तिम्रै हुनेछु भनेर उसलाई सिउँदो सुम्पिँदै गर्दा तिमी बाहेक अरू कसैलाई यो सिउँदो छुन दिने छैन भनेर पहिले मसँग खाएको कसम याद आउँछ कि आउँदैन होला। उसको फेरो समातेर जग्गेमा तिमीले फेरो लाउँदै गर्दा यता म उभिएको धरतीले मलाई फेरो लाउनेछ। मलाई मेरो भाग्यले ठगेर तिम्रो हुन नदिए जस्तो तिमीलाई तिम्रो भाग्यले कहिल्यै नठगोस्। तिमीलाई अटाउन नसकेको मेरो यो निधारलाई, तिमीलाई अटाउन नसकेको मेरो यो निधारलाई अब कुन मन्दिरको ढुङ्गामा लगेर पछारौँ। अब भन्न त मलाई जीवनसाथी बनाउँछु भन्थ्यौ, भन्न त मलाई जीवनसाथी बनाउँछु भन्थ्यौ, तर आज तिम्रो जीवनमाथि अरू नै कोही हुने भयो। हिजोसम्म मैले छोएका र मलाई छोएका ती हातहरूले अब उसलाई कसरी छुँदो हो? हिजोसम्म मैले छोएका र मलाई छोएका ती हातहरूले अब उसलाई कसरी छुँदो हो, जसले पहिले कहिल्यै तिमीलाई छोएको छैन। हरेक बिहान अब बिउझिएर यसो हेर्दा खाटमा उसैलाई भेट्नेछौ। हरेक बिहान अब बिउझिएर यसो हेर्दा खाटमा उसैलाई भेट्नेछौ, जसलाई पहिले कहिल्यै बाटोमा समेत भेटेकी थिएनौ। तर हरेक दिन तिमीसँग बाटोमा भेटिने म भने अब पनि त्यही बाटोमै हुनेछु, एक्लै तिम्रो पर्खाइमा। मिठो लाग्दा लाग्दै अचानक सम्बन्ध खल्लो भयो। मिठो लाग्दा लाग्दै अचानक सम्बन्ध खल्लो भयो। सायद तिमीले पानी थप्यौ र मलाई नुन थप्ने मौकै दिएनौ। मलाई खल्लो बनाएर जाने तिम्रो मनले कहिल्यै अलिनो चाख्नु नपरोस्। कहिलेकाहीँ वाइफाईको पासपोर्ट जस्तै भइदिन्छ यो प्रेम पनि। कहिलेकाहीँ वाइफाईको पासपोर्ट जस्तै भइदिन्छ यो प्रेम पनि। अर्कोले चेन्ज गरिदियो भने आफूले चलाउन नमिल्ने, त्यही चेन्ज भएको पासपोर्ट जस्तै भयो तिमी पनि। मैले चलाउनै नमिल्ने गरी तिमी फेरियौ। कहिलेकाहीँ वाइफाईको पासपोर्ट जस्तै भइदिन्छ यो प्रेम पनि। अर्कोले चेन्ज गरिदियो भने आफूले चलाउन नमिल्ने, त्यही चेन्ज भएको पासपोर्ट जस्तै भयो तिमी पनि। मैले चलाउनै नमिल्ने गरी तिमी फेरियौ। दिलमा बसेको मान्छे निस्किएर जाँदा भारी बिसाएको निधार जस्तो मन हलुका हुनुपर्ने। दिलमा बसेको मान्छे निस्किएर जाँदा भारी बिसाएको निधार जस्तो मन हलुका हुनुपर्ने, तर किन झन्झन भारी हुँदैछ कि छोडेर जानेहरूको तौल बस्नेको भन्दा बेसी हुन्छ। तिमीसँगै जिउँछु मर्छु भनेर कसम खानेहरूले, तिमीसँगै जिउँछु मर्छु भनेर कसम खानेहरूले अरू कसैको भएर जाँदै गर्दा खाएका ती बाचा कसम दिउँसो जग्गेमा जलाउँछन् कि राति चोलीसँगै फुकालेर फाल्छन्। हो, मसँग केही थिएन, हो मसँग केही थिएन, तर के के भएको मान्छे भेट्यौ र मलाई छोड्यौ। यति त भन, यति त भन, कुन मन्दिरको पत्थरमा मन राखेर ढोगेको भए तिमीलाई पाउन सकिन्थ्यो। बहुत दुःखले मैले किनेर दिएका उपहारहरू यदि फालिनौ र घरको कुनै कुनामा थन्क्याएर राख्यौ भने कहिलेकाहीँ निकालेर पुस्तै गर्नु। बहुत दुःखले मैले किनेर दिएका उपहारहरू यदि फालिनौ र घरको कुनै कुनामा थन्क्याएर राख्यौ भने कहिलेकाहीँ निकालेर पुस्तै गर्नु। सम्बन्धमा धुलो लागे पनि सम्झनामा धुलो नलागोस्। नहुनु उसको भइसकेपछि मेरो त कामना यति छ कि प्रिया दिदी, नहुनु उसको भइसकेपछि मेरो त कामना यति छ कि ग्रेट वालभन्दा लामो होस् तिम्रो खुसी, बुर्ज खलिफाभन्दा अग्लो बनोस् तिम्रो पहिचान, ताजमहलभन्दा सुन्दर बनोस् तिम्रो घर। म त ढलेको धरहरा जस्तै हुँ, म त ढलेको धरहरा जस्तै हुँ, कुनै दिन फेरि उठ्न सकेछु भने तिम्रै खुसीहरू हेर्नेछु त्यसैको टुप्पोबाट। धन्यवाद।